के साथीहरू तपाईँको तरकारी बारीमा पनि धेरै किरा फट्याङ्ग्राहरूले सताइरहेका छन्? के तपाईँहरूले गाईबस्तु पालनमा पनि तपाईँको झिँगा लामखुट्टेले धेरै सताइरहेको छ? कुखुरा पालनमा पनि बाउन्ड्री नभएर कुखुराहरू जथाभावी गइरहेका छन्, त्यसको लागि राम्रो बाउन्ड्री गर्न सकिरहनु भएको छैन। बाउन्ड्री गर्न चाहनुहुन्छ तर महँगो महँगो लगानी लाग्छ, सस्तो लगानीमा हामीले कम्पाउन्डहरू घेराबार गर्न सकिरहेका छैनौँ भने चिन्ता लिनु पर्दैन, हामीसित आइसकेको छ ग्रिन एन्ड ब्ल्याक नेट। यसको प्रयोग हामीले धेरै तपाईँको कृषिमा चाहिँ धेरै चिजको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। जस्तै तपाईँको हेर्ने भने तरकारी खेतीमा गर्मी हुने ठाउँमा चाहिँ तपाईँको धेरै नै अधिक टेम्परेचर हुनुको कारण तरकारीहरू बिरुवाहरू डढिरहेका छन्। त्यसको लागि हामीले माथि यसको सेड बनाएर चाहिँ टेम्परेचरलाई कम गरेर चाहिँ तरकारी खेती पनि गर्न सकियो। यसलाई ग्रिन हाउसकोमा पनि हामीले प्रयोग गर्न सकिन्छ, टेम्परेचर भनौँ भने धेरै कम गर्नको लागि चाहिँ गर्न सकिन्छ। त्यसै गरी हामीले फ्री रेन्जमा तपाईँको बाहिर तपाईँको हेर्ने भने गाईहरूलाई दिउँसोको बेला बाहिर निकाल्न खोजिरहेका छौँ, बाख्राहरूलाई बाहिर निकालिरहेका छौँ, कुखुराहरूलाई बाहिर छाडेर, त्यस्तो बेलामा पनि धेरै अति गर्मी भइरहेको छ बाहिर भनेपछि त्यसलाई माथि हामीले सेडको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। हावाको फरक हावालाई पनि पुरै रोकेन, यो भनेको हल्का झुल टाइपको भयो होइन, हावालाई पनि यसले रोकेन। तर तपाईँको के भयो कि जुन घाम धेरै गर्मी हुन्छ तपाईँको हेर्ने भने यो 50% नेट हो, 50%ले तपाईँको हेर्ने 50% चाहिँ तपाईँको रोशनीलाई चाहिँ घामको किरणलाई चाहिँ यसले कम गरेर पठाउँछ, जसले गर्दा चाहिँ टेम्परेचर तिनीहरू तल भएका हामीले कुखुराहरू बाख्राहरू गाईबस्तुहरू छोड्यो त्यसलाई चाहिँ टेम्परेचर निकै नै कम भयो होइन, तिनीहरूलाई स्ट्रेस भएन, धेरै गर्मी पनि भएन। र हामीले अर्को यसको प्रयोजन भनेको जहाँ गाई गोठहरूलाई हामीले पुरै खोरलाई तपाईँको गोठलाई बार्न सकिन्छ, जहाँ तपाईँको बाहिरबाट हेर्ने भने झिँगाहरू लामखुट्टेहरू धेरै भित्र पसिरहेका हुन्छ, यसलाई चाहिँ हामीले के भयो कि एउटा जालीको रूपमा पनि प्रयोग गर्न सकियो होइन। एकदमै जहाँबाट तपाईँको होइन झिँगा लामखुट्टेहरू यसबाट पस्दैन, जसले गर्दा चाहिँ भित्र गाईबस्तुहरू बसेको ठाउँमा चाहिँ झिँगा लामखुट्टेहरू सताएर गाई भैँसीहरू या बाख्राहरू एकदमै स्ट्रेसमा हुन्छ नि, त्योबाट पनि हामीले कम गर्न सकियो होइन। तपाईँको अर्को हेर्ने भने कुखुरा पालनमा फ्री रेन्ज पोल्ट्री फार्मिङमा चाहिँ हामीले आफ्नो कम्पाउन्डको लागि घेराबारको लागि हामीले गर्न सक्यो। कुखुरा पालन होस् या आफ्नो जग्गा जमिनलाई तपाईँले कम्पाउन्ड गर्दै हुनुहुन्छ या तरकारी बारी गर्दै तरकारी खेती गर्दै हुनुहुन्छ, त्यसलाई तपाईँको रोपनी हो, तपाईँले तरकारी खेती गर्दै हुनुहुन्छ तर त्यसमा तारजाली लगाऊँ भने त हाम्रो लाखौँ लगानी हुन्छ, त्यति हामीसित लगानी नै छैन। कम लगानीमा घेराबार गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि हामीले प्रयोग गर्न सकियो होइन। जहाँ तपाईँको कुखुरा पालनमा अधिक टेम्परेचर छ, तपाईँको खोरमा अत्यधिक टेम्परेचर बढेको छ भनेपछि त्यसको हामीले खोरको वरिपरि चाहिँ रुखहरू छाया कम छ, जसले गर्दा टेम्परेचर एकदमै हाई छ भनेपछि त्यसमा चाहिँ हामीले यसको छायाको लागि जुन बाहिर खोरको बाहिरतिर हुन्छ त्यसको केही भागहरूलाई हामीले यसको नेट जालीले माथि सेड बनाएर चाहिँ आफ्नो खोरको वरिपरिको टेम्परेचरलाई पनि धेरै कम गर्न सक्यो, जसले गर्दाखेरि कुखुराहरू जुन हिट स्ट्रेसमा गइरहेको हुन्छ त्यसलाई पनि हामीले कम गर्न सक्यो। यसको युज भनेको हामीले धेरै कामहरूको लागि हामीले गर्न सकिन्छ। र हामीसित ग्रिन र ब्ल्याकमा छ। यो जुन तपाईँले कालोमा हेर्दै हुनुहुन्छ यो भनेको एकदमै बलियो र बाक्लो खाले हो। यो चाहिँ यसको प्रयोग चाहिँ खास गरी हामीले पोल्ट्री फार्मिङ गाईबस्तुहरू पालन गरेर त्यसलाई बाहिर छोडिरहेका छौँ भने यो बलियो एकदमै बाक्लो र बलियो हुन्छ, जसले गर्दा चाहिँ तपाईँ कुखुराहरू या बाहिरी जीवहरू पनि कुनै आउन सकेनन्। यसको कम्पाउन्डिङ गर्दाखेरि चाहिँ हामीले बाँसको पोल ठाउँमा गाडेर चाहिँ यसलाई टाइटली हामीले तपाईँको कम्पाउन्ड गरिदियो भने लामो समय टिकाउ हुने खालको हो। यो तपाईँको हेऱ्यो भने एकदमै प्रिमियम क्वालिटीको, यसमा पनि क्वालिटी हुन्छ तपाईँको एउटा तपाईँको normal, medium and premium quality हुन्छ। हामीसित अहिले भएको चाहिँ प्रिमियम हो। खास गरी यसलाई बनाएको नै घाम पानीको लागि नै हो। फेरि तपाईँले भन्नु होला घाम पानीमा युज गर्न मिल्छ, यो इन्डोरको लागि होइन, भित्रको लागि होइन, बाहिरको लागि नै हो। त्यही अनुसार यसलाई बनाएको छ, त्यही अनुसारको यसमा प्लास्टिक क्वालिटीको मिक्सचर भएको छ कि एकदमै प्रिमियम क्वालिटीको प्लास्टिक यसमा प्लास्टिकको बनेको छ। यो एकदमै लामो समय टिकाउ हुने, सस्तो लगानीमा चाहिँ हामीले धेरै प्रयोजनको लागि चाहिँ युज गर्न मिल्ने। खास गरी हेर्ने भने आफ्नो ठाउँलाई तरकारी बारी होस् या तपाईँको आफ्नो कम्पाउन्डहरूलाई चाहिँ घेराबार गर्नको लागि चाहिँ आफ्नो ठाउँलाई घेराबार गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। जस्तो मैले भने धेरै कामको लागि चाहिँ युज गर्न मिल्ने ग्रिन नेट अहिले हामीसित मजाले आइसकेको छ। ग्रिन एन्ड ब्ल्याक नेट दुइटै छ। यसमा जुन बाक्लो हालेमा यसमा हामीसित अहिले ग्रिनमा सकियो छ, ग्रिनमा पनि फेरि स्टकमा आइहाल्छ हामीसित। यस्तोमा बाक्लोवालामा चाहिँ हामीसित ग्रिनमा पनि छ। हजुरलाई यदि चाहिएको छ नेपालको जुनैसुकै ठाउँमा पनि यो जालीहरू तपाईँको कम्पाउन्ड नेट यदि हजुरलाई चाहिएको छ भने हामीले अहिले किसान साथीहरूकै घर घरमा हामीले उहाँकै ठाउँमा नै डेलिभरीको सुविधा पनि दिइराखेका छौँ। यदि हजुरलाई चाहिन्छ भने हजुरको एरिया कति छ हजुरले नाप्नुहोला, त्यही अनुसार हजुरले मगाउन सक्नुहुन्छ। हामीसित भएको यो सबै भनेको 50 मिटर लम्बाइको छ। यसमा हामीसित चौडाइ भनेको 5 फिट, 6.5 फिट र 10 फिटको हाइट भएको छ होइन चौडाइ, र लम्बाइ चाहिँ 50 मिटर छ। 50 मिटर भनेको 165 फिटको हाराहारी यसको लम्बाइ चाहिँ। यदि हजुरले आफ्नो ठाउँ नाप्न सक्नुहुन्छ, त्यो अनुसार हजुरलाई कति चाहिन्छ त्यो अनुसार हजुरले मगाउन सक्नुहुन्छ। अर्डरको लागि हजुरले भिडियोमा दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, हामीले हजुरकै ठाउँमा नै डेलिभरीको सुविधा दिनेछौँ। र अझै यसको बारेमा डिटेलमा जानकारी चाहनुहुन्छ भने हजुरले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गरेर पनि यसको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। र साथीहरू, यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।